हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने सब्जेक्टको चाहिँ exam analysis and important chapters भन्ने विषय अन्तर्गत रहेर चाहिँ हामीले एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब सुरु गर्छौँ हामी यो exam analysis and important chapter भन्ने सब्जेक्ट अन्तर्गत रहेर हामीले भिडियो चाहिँ। अब के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ दुईटा सेगमेन्टमा चाहिँ हामीले यहाँ छलफल गर्नेछौँ। फर्स्टमा कोर्स डिटेल हुन्छ है, अनि त्यस पछाडि पास्ट इयर ट्रेन्ड हुन्छ। अब कोर्स डिटेल अन्तर्गत रहेर हामीले चाहिँ यो फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम भन्ने जुन सब्जेक्ट छ, यो सब्जेक्टमा चाहिँ हामीले के के पढ्नुपर्ने हुन्छ त्यो कुरा, अनि कुन कुन च्याप्टरहरू छन्, कतिवटा च्याप्टर छन्, त्यो च्याप्टरहरूभित्र के के पढ्नुपर्छ र फाइनल इक्जाममा चाहिँ यी सम्बन्धित च्याप्टरहरूबाट कति कति मार्क्सको चाहिँ क्वेसन हामीलाई आउने गर्छ भन्ने विषयमा चाहिँ हामी डिटेलमा यहाँ छलफल गर्नेछौँ कोर्स डिटेल अन्तर्गत। अनि त्यस पछाडि पास्ट इयर ट्रेन्ड अन्तर्गत चाहिँ हाम्रो 2080 सालमा सोधेका, 79मा सोधेको र मोडल क्वेसनमा सोधेका क्वेसनहरूको प्याटर्नलाई हेरेर चाहिँ हामीले कुन कुन च्याप्टरबाट कति कति मार्क्स सोधेको रहेछ र अब हाम्रो जुन फाइनल इक्जाम 2081 को लागि चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू र इम्पोर्टेन्ट टपिकहरू चाहिँ के के रहेछन् भन्ने कुरा चाहिँ हामी भन्नेछौँ है। अब फर्स्टमा हामी कोर्स डिटेल भनेर सुरु गरौँ। युनिट 1 इन्ट्रोडक्सन भन्ने छ है। अब इन्ट्रोडक्सन एकदम धेरै इम्पोर्टेन्ट हुन्छ र यो च्याप्टरबाट चाहिँ तपाईँलाई क्वेसनमा यो थ्योरी च्याप्टर हो, एकदमै प्योर थ्योरी च्याप्टर हो। यसमा चाहिँ 10 देखि 15 मार्क्सको तपाईँलाई थ्योरी क्वेसन आउँछ, 2 मार्क्सको पनि आउँछ, 2 मार्क्सको पनि आउँछ र 10 to 15 marks short question अथवा लङ क्वेसनमा पनि यहाँबाट तपाईँलाई थ्योरी आउँछ। यो इम्पोर्टेन्ट छ यदि तपाईँ थ्योरी प्र्याक्टिस गर्नुहुन्छ अथवा थ्योरी पढ्नुहुन्छ भने। पढ्नु नै हुन्न, थ्योरी न्युमेरिकल मात्रै बेस हो भने पनि तपाईँले यो च्याप्टरलाई छोड्नु हुँदैन, किनभने थ्योरी एउटा हामीले यहाँनिर दुईवटा चाहिँ थ्योरी कम्पलसरी गर्ने खालको क्वेसन आइदिन सक्छ। दुईवटा कम्पलसरी गर्दाखेरि चाहिँ एउटा क्वेसन यहाँबाट पर्ने चान्स चाहिँ एकदम धेरै छ। त्यो कारणले गर्दा इन्ट्रोडक्सन भन्ने च्याप्टरलाई चाहिँ हामीले छुटाउनु भएन। अब यसमा के के छन् त भन्दाखेरि फाइनेन्सियल सिस्टम भनेको के हो, फाइनेन्सियल सिस्टमका कम्पोनेन्टहरू के छन् यो नेप्लिज फाइनेन्सियल सिस्टम अन्तर्गत रहेर होइन। त्यस पछाडि size of overall financial system, structure of Nepalese financial sector, process and of fund transfer, surplus unit from saving unit होइन। त्यस पछाडि function and role of financial intermediaries in financial system भनेको छ। अब यी टपिकहरूमध्ये तपाईँहरूलाई सबैभन्दा महत्त्वपूर्ण टपिक इक्जाममा आउन सक्ने भनेको चाहिँ फाइनेन्सियल सिस्टम के हो, कम्पोनेन्टहरू त्यसका के छन्, यो नेपालको सन्दर्भमा होस् अथवा यसको कम्पोनेन्ट मात्रै भनेर पनि सोध्छ, यो एकदम धेरै आउँछ है। अनि त्यस पछाडि यो process of fund transfer, fund transfer चाहिँ सरप्लस सेक्टरबाट डिफिसिट सेक्टरमा कसरी जान्छ, यसको प्रोसेस चाहिँ तपाईँले कसरी प्रवाह हुन्छ यो लेख्ने पनि आउन सक्छ। र अर्को भनेको चाहिँ फाइनेन्सियल इन्टरमिडियरिज भनेका के हुन् र यिनीहरूले चाहिँ के कस्तो रोल खेल्छन् त फाइनेन्सियल सिस्टममा भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ है त। यो विचार गर्नुहोला। मैले फेरि पनि भने फाइनेन्सियल सिस्टम भनेको के हो, फाइनेन्सियल सिस्टमका कम्पोनेन्टहरूको बारेमा लेख्ने, अनि त्यस पछाडि अर्को भनेको चाहिँ फन्ड ट्रान्सफरहरू चाहिँ कसरी हुन्छ त, सरप्लस सेक्टरबाट चाहिँ डिफिसिट सेक्टरमा चाहिँ कसरी तपाईँको फन्ड ट्रान्सफर हुन्छ यो कुरा, र फाइनेन्सियल इन्टरमिडियरिज भनेका के हुन् र फाइनेन्सियल इन्टरमिडियरिजले चाहिँ फाइनेन्सियल सिस्टममा चाहिँ कसरी रोल प्ले गरिरहेका हुन्छन् आफ्नो भन्ने कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ यो युनिट 1 इन्ट्रोडक्सन भन्ने च्याप्टर अन्तर्गत रहेर क्वेसन आउँदाखेरि। अब हाम्रो च्याप्टर 2 छ financial instrument and interest rate भन्ने, यो स्पेसली हाम्रो न्युमेरिकल च्याप्टर हो र यसमा चाहिँ 10 to 15 हो, तर 15 मार्क्स हामीलाई प्राय जहिल्यै क्वेसन सोधेको भएको कारणले यसलाई लङ क्वेसनमा राखिदिउँ। यो भिभिभिआई च्याप्टर भयो ल, भिभिभिआई च्याप्टर भयो, यसलाई पनि तपाईँले भिभिआईमा राख्न सक्नुहुन्छ। 15 मार्क्सको लागि चाहिँ यो च्याप्टरलाई धेरै फोकस गरेर हेर्ने, यो च्याप्टरबाट 15 मार्क्सको क्वेसन आउने गर्छ, नभए पनि 10 चाहिँ स्योर नै हो है त। अनि त्यस पछाडि च्याप्टर अब यसमा के के पढ्नुपर्छ भन्ने कुरा पनि अलिकति बुझौँ। Deposit financial instrument and interest rate अन्तर्गत चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट के हो, अनि फाइनेन्सियल इन्स्ट्रुमेन्टका फङ्सन टाइप्सहरू के के छन् है, मनी मार्केट, क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरू के के छन् यो कुराहरू, अनि त्यस सँगसँगै चाहिँ अरू के के हुन्छन् त यसमा भन्दाखेरि डेरिभेटिभ सेक्युरिटिज, म्युचुअल फन्ड हैन, त्यस पछाडि financial instrument available in Nepalese financial system, loanable fund theory of interest, supply and demand of loanable fund हैन, equilibrium interest rate, factors affecting interest rate, component of interest rate, यो 2 मार्क्सको लागि इम्पोर्टेन्ट छन्। अनि term structure of interest rate, यो determination of interest rate in financial institution अथवा फाइनेन्सियल मार्केट, अनि base rate, interest rate spread, interest rate corridor, यो हेर्नु होला ल। Base rate, interest rate spread, interest rate corridor चाहिँ 2 मार्क्सको लागि एकदम धेरै इम्पोर्टेन्ट हुन्। अनि डेरिभेटिभ सेक्युरिटिजहरू के के छन्, म्युचुअल फन्डहरू भनेको के हो, यो खालको क्वेसन पनि आउन सक्छ 2 मार्क्समा। र यदि यहाँबाट तपाईँलाई राइट सर्ट नोट्स अन अथवा 5 मार्क्सको यदि थ्योरी सोध्छ भने चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट के हो, त्यसका फङ्सन र टाइप्सहरू के के छन् भन्ने कुरा नै अलिकति बढी के छ त इम्पोर्टेन्ट छ। ल, यसबाट धेरै चाहिँ तपाईँलाई इन्ट्रेस्ट रेटबाट क्वेसन नै आउँछ न्युमेरिकल, कहिले 10मा आउँछ, कहिले 15मा आउँछ, 10 अर 15, कहिले 15मा हामीलाई धेरै जसो 15मा पनि सोधिरहेको हामी पाउन सक्छौँ। त्यो भएन भने पनि 10 मार्क्स चाहिँ कम्पलसरी हो। यसबाट हामीले त्यो 10 मार्क्स नै मात्रै एड गऱ्यौँ भने पनि यति दुईवटा जोड्दाखेरि कति भयो त 20 मार्क्स भयो। अब डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्ने छ। अब डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि डिपोजिटरी फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो, पहिला त अब यो भनेको के हो एकदम धेरै आउने गर्छ। अनि यो भनेको के हो सकिए पछाडि चाहिँ तपाईँलाई function, fundamental functions of depository institution, classification of depository financial institution in Nepal हैन, अनि major product of depository financial institution के के छन् त मेजर प्रोडक्ट हो यो डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ मेजर प्रोडक्ट। अब यसमा चाहिँ थ्योरी पनि आउन सक्छ, त्यो कारणले गर्दा थ्योरी प्लस न्युमेरिकल र यो चाहिँ थ्योरी प्लस न्युमेरिकल हो, यो चाहिँ थ्योरी प्लस न्युमेरिकल हो। यसबाट थ्योरी पनि हामीलाई आइरहेको हुन्छ। अब क्वेसन थ्योरी आएन भने पनि न्युमेरिकल चाहिँ स्योर नै हुन्छ। अब डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ हाम्रो न्युमेरिकल आउने भनेका तिनै interest income ratio, interest expenses ratio, यिनै खालका कुराहरू छन् है त। यो कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब अरू भनेका यहाँनिर अब इम्पोर्टेन्ट यो थ्योरीको लागि इम्पोर्टेन्ट भनेको चाहिँ offsite supervision, onsite supervision चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है, एकदम धेरै इम्पोर्टेन्ट छ। Offsite onsite supervision and supervisory tool भन्ने छ। यो नेपाल राष्ट्र ब्याङ्कले गर्ने चाहिँ अफसाइट अनसाइट सुपरभिजन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। लङ क्वेसनमा आउँदाखेरि पनि यसबाट आउन सक्छ थ्योरीबाट है। यो थ्योरी होइन है, यो अहिले मैले लेखेको होइन, मासतिरको लेख्दाखेरि तलतिर भएको। अब न्युमेरिकलमा चाहिँ यहाँनिर के आउँछ त भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट र major indicated performance of depository institution भन्ने आउँछ। मेजर इन्डिकेटरहरू चाहिँ कुन रेसियोले के एक्सप्लेन गर्छ अनि कुन रेसियो हाई भएको राम्रो अनि ओभरअल पर्फर्मेन्स कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले यसबाट चाहिँ डिसिजनको रूपमा राख्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। यो पनि इम्पोर्टेन्ट छ है, यो पनि इम्पोर्टेन्ट छ। अब chapter 4 non depository financial institution भन्ने छ। च्याप्टर 4बाट चाहिँ तपाईँलाई नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन के हो, रिस्क म्यानेजमेन्ट इन्डस्ट्री के हो होइन, रिस्क म्यानेजमेन्ट इन्डस्ट्री चाहिँ 2 मार्क्समा पनि आउन सक्छ, यसलाई हेर्नुहोला। अनि fundamental of risk management industry, role of risk management industry, यसलाई थ्योरीको लागि अलिकति फोकस गरेर हेर्ने रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीलाई चाहिँ। अनि त्यस पछाडि type, size and structure and pension फन्डका कुराहरू होइन, त्यस पछाडि fundamental of provision for pension, types of practices in pension fund in Nepal, social welfare fund in and other retirement scheme भनेको छ। यहाँबाट पनि तपाईँलाई 10 मार्क्समा चाहिँ प्राय गरेर हामीलाई क्वेसन सोधिरहेको हुन्छ च्याप्टर 4बाट पनि। यसलाई 5 to 10 भनिदिउँ ल, 5 to 10, 5 to 10, 10 मार्क्सको प्राय गरेर आइरहेको हुन्छ। 5 मार्क्समा थ्योरी पनि आउन सक्छ यसबाट। अब यो जुन एन्सिलरी फाइनेन्सियल सर्भिस छ यो भनेको चाहिँ कम्प्लिट थ्योरी च्याप्टर हो, हाम्रो टिएच थ्योरी च्याप्टर हो। अब यसमा चाहिँ हाम्रो एन्सिलरी फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङ इन्डस्ट्री होइन, त्यसको कन्सेप्टहरू, त्यसको फङ्सनहरू अनि त्यसका चाहिँ स्ट्रक्चरहरू कस्तो छ नेपालमा, अनि सिडिएस एन्ड क्लियरिङ लिमिटेड, अनि त्यसका role and function, depository participant. अब यहाँबाट स्पेसल्ली डिपोजिटरी पार्टिसिपेन्ट भनेको चाहिँ धेरै आउने गर्छ है। अनि डिपोजिटरी पार्टिसिपेन्ट र क्रेडिट रेटिङ एजेन्सी चाहिँ यहाँबाट अलिकति बढी इम्पोर्टेन्ट छ। अनि अर्को भनेको चाहिँ deposit and credit guarantee fund, त्यसको रोल फङ्सन, अनि credit information bureau in Nepal product and service भनेको छ यो क्रेडिट इन्फर्मेसन ब्युरो। अनि त्यस पछाडि अर्को मैले के भने त भन्दाखेरि डिपोजिटरी पार्टिसिपेन्ट्स र इन्भेस्टमेन्ट ब्याङ्किङ इन्डस्ट्री, यो तिनवटा चाहिँ हेर्नु होला। यसबाट पनि 5 to 10 marks हो, 15 मार्क्समा प्रायः सोधेको छैन, त्यो कारणले गर्दाखेरि यसलाई त्यति धेरै तपाईँले फोकस गरिराख्न चाहिँ पर्दैन। तिनै अहिले हामीले तिनवटा भनेका हेऱ्यौँ भने चाहिँ पुगिहाल्छ। यसमा लेक्चर 15को छ। अब प्राइमरी मार्केट अपरेसनबाट हामीलाई प्राय गरेर क्वेसन आइरहेको हुन्छ 10 मार्क्सको है त। यो च्याप्टर 6बाट चाहिँ 10 मार्क्सको न्युमेरिकल आउँछ। प्राइमरी मार्केट अपरेसनबाट चाहिँ न्युमेरिकल नै धेरै जसो क्वेसन आउने गर्छ हो। त्यो भनेको पनि अब प्राइमरी मार्केट के हो, त्यसका रोलहरू के के छन्, लिगल प्रोभिजनहरू के के छन्, यी कुराहरू त अब हामीले गर्नै पर्यो। अब यसमध्येमा चाहिँ अब initial public offering, फर्दर पब्लिक अफरिङ, यो इनिसियल पब्लिक अफरिङका प्रोसेसहरू पनि कहिलेकाहीँ आउने गर्छ यो थ्योरीको लागि। र यसमा application and allotment process of securities in Nepal हो, यो पनि इम्पोर्टेन्ट छ। आइपिओ र एप्लिकेसन एन्ड एलोटमेन्ट सिस्टम भन्ने चाहिँ इम्पोर्टेन्ट छ थ्योरी यदि आउँछ भने। तर यहाँबाट प्रायः हामीलाई न्युमेरिकल पनि क्वेसन आइरहेको हुन्छ, न्युमेरिकललाई नै बढी फोकस गर्दा भइहाल्छ। अब च्याप्टर 7 छ secondary market operation. Secondary market अपरेसनमा पनि त्यही हो, फङ्सन एन्ड रोल के के छ, त्यसको कन्सेप्ट, सेकेन्डरी मार्केट अपरेसन भनेको के हो, यो कुरा भइहाल्यो। अनि buying and selling securities in secondary market and settlement of the transaction भन्ने छ। यो बाइङ एन्ड सेलिङ कसरी चाहिँ सेकेन्डरी मार्केटमा बाइङ एन्ड सेलिङ सेक्युरिटिजहरू हुन्छन्, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ स्टक मार्केट इन्डेक्स नेप्से हो। यो नेप्सेबाट चाहिँ तपाईँलाई नेप्से के हो भनेर 2 मार्क्समा क्वेसन आइरहेको हुन्छ र यही नेप्सेबाट चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन पनि आउने गर्छ ल। नेप्सेबाट नै न्युमेरिकल क्वेसनहरू आउने गर्छ। अनि यो फ्लोट सेन्सिटिभ इन्डेक्सका कुराहरू, नेप्से फ्लोट सेन्सिटिभ इन्डेक्सका कुराहरू चाहिँ तपाईँहरूले 2 मार्क्सको लागि अलिकति बढी हेर्नुपर्ने हुन्छ। अनि construction and interpretation of NEPSE index भनेको यो हाम्रो न्युमेरिकल पार्ट भइहाल्यो। र market capitalization and market return भनेको चाहिँ तपाईँलाई थ्योरीमा आउँछ, त्यसलाई हेर्नु होला। Market capitalization and market return चाहिँ थ्योरी पार्ट भयो। र यो सेकेन्डरी मार्केट अपरेसनबाट पनि हामीलाई प्राय गरेर 10 to 15 मार्क्सको क्वेसन आउने गर्छ। कहिलेकाहीँ 15मा आउँछ, तर पनि 10मा चाहिँ हाम्रो आइरहेको हुन्छ र यसमा चाहिँ थ्योरी पनि आउने चान्स आए हुन्छ ल। यो थ्योरी प्लस न्युमेरिकल भनेर लेखिदिनु होला, थ्योरी प्लस न्युमेरिकल। ल, अब chapter 8 financial regulation and regulatory authorities भन्ने छ। फाइनेन्सियल रेगुलेसन एन्ड रेगुलेटरी अथोरिटिजबाट चाहिँ तपाईँलाई पुरै थ्योरी सोध्छ है, पुरै थ्योरी सोध्छ, तर त्यति धेरै क्वेसन यहाँबाट सोधिरहेको हामीले पाउँदैनौँ है, त्यति धेरै क्वेसन सोधेको छैन। अब यहाँ चाहिँ के के छन् त भन्दाखेरि एक्ट छन्, विशेष गरी यहाँ चाहिँ एक्टहरू छन्, जस्तो मेजर प्रोभिजन रिलिभेन्ट एक्टहरू भनेको छ, त्यसमा एनआरबी एक्ट छ, बाफिया छ होइन, फरेन एक्सचेन्ज एक्ट छ, ब्याङ्किङ अफेन्स एक्ट छ, अनि एन्टी मनी लन्ड्रिङ छ, इन्सुरेन्स एक्ट छ, सेक्युरिटिज एक्ट छ, role and power of Nepal Rastra Bank भनेको छ। तपाईँलाई यहाँनिरबाट चाहिँ कहिलेकाहीँ एक्टहरूको प्रोभिजनहरू भनेर सोधिरहेको हुन्छ। र अर्को सोध्ने भनेको चाहिँ यहाँनिरबाट इन्सुरेन्स बोर्ड अनि role and power of Nepal Rastra Bank अनि Nepal Securities Board and Regulatory Authority भन्ने चाहिँ प्रायः तपाईँलाई थ्योरी सोध्छ। यो चाहिँ राइट सर्ट नोट्स अनमा 5 मार्क्समा सोध्ने गर्छ स्पेसल्ली है त, यो कुरालाई ख्याल गर्ने। अनि अब सँगसँगै तपाईँलाई अर्को हाम्रो च्याप्टर भनेको चाहिँ exchange rate, foreign reserve and balance of payment भन्ने छ। यो exchange rate, foreign reserve and balance of पेमेन्टबाट चाहिँ 15 मार्क्सको न्युमेरिकल है, 15 मार्क्सको न्युमेरिकल सोधिरहेको हामी पाउँछौँ। 15 मार्क्सको क्वेसन सोधिरहेको थियो, एकर्डिङ टु मोडल क्वेसन पनि हामीलाई 15 मार्क्सको क्वेसन सोधेको छ। 2079 सालमा पनि 15 मार्क्सै सोधेको छ, तर 2080मा चाहिँ 10 मार्क्सको मात्रै सोधेको छ। भनेपछि हामीले 10 to 15 भन्नु पऱ्यो ल, 10 to 15 मार्क्सको क्वेसन चाहिँ हामीलाई यहाँबाट सोध्ने रहेछ। अब यहाँ सोध्ने चाहिँ के हो त भन्दाखेरि ब्यालेन्स अफ पेमेन्टसँग रिलेटेड नै कुराहरू छन्। यहाँ कहिलेकाहीँ थ्योरी पनि आउँछ योबाट, जस्तो exchange rate system in Nepal भनेको छ, concept and component of foreign reserve भनेको छ, balance of payment and balance of trade चाहिँ यहाँबाट आइरहेको हुन्छ है, यो कुरा बुझ्ने। अनि fund flow from foreign direct investment, multinational company and international institution in Nepal भनेको छ। यो थ्योरी त्यति धेरै इम्पोर्टेन्ट छैन। यहाँबाट चाहिँ तपाईँले ब्यालेन्स अफ पेमेन्ट र ब्यालेन्स अफ ट्रेडलाई अलिकति बढी हेर्नुपर्छ थ्योरीको लागि। न्युमेरिकल त हामीसँग छँदैछ, न्युमेरिकल हामीले सल्भ गरेर हेरिसकेका छौँ है। तपाईँले हेर्नुभएको छैन भने चाहिँ हाम्रो च्याप्टर वाइज चाहिँ हामीले राखेका छौँ, कुन कुन हरेक च्याप्टरबाट चाहिँ बुकको क्वेसनहरू प्लस हाम्रो जुन यो जुन क्वेसन ब्याङ्कमा छन् ती क्वेसन ब्याङ्कमा भएका क्वेसनहरू पनि सल्भ गरिसकेका छौँ। तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला। यसरी यो हाम्रो कोर्स डिटेल चाहिँ हाम्रो सकिन्छ। अब इम्पोर्टेन्ट च्याप्टरको लिस्टमा चाहिँ तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड तिनटै इम्पोर्टेन्ट छन्। त्यस पछाडि तपाईँले आइराख्ने भनेको प्राइमरी मार्केट र सेकेन्डरी मार्केट हो। यसमा पनि अझै तपाईँलाई सेकेन्डरी मार्केट अपरेसनबाट चाहिँ धेरै आइरहेको हुन्छ, त्यही भएर मैले सेकेन्डरी मार्केट अपरेसनलाई राखिदिएँ। यो पनि आउन त आउँछ, नआउने होइन है। र यो प्राइमरीलाई पनि राखिदिउँ बिबिआई। ल, यति तपाईँले 5वटा च्याप्टर हेर्नुभयो भने, 9वटा च्याप्टरमा 5वटा च्याप्टर चाहिँ हेर्नुभयो भने तपाईँको मार्क्स पक्कै पनि राम्रो आउनेछ। अब अरू चाहिँ नहेर्ने भन्ने होइन, अरू पनि इम्पोर्टेन्ट छन्, जस्तो च्याप्टर 4 नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनबाट पनि क्वेसन आइरहेको हुन्छ होइन। अनि त्यस पछाडि अब च्याप्टर 6 यो प्राइमरी मार्केट अपरेसनबाट त आउने भइहाल्यो, राइट्स अफरिङका कुराहरू छन्। यो राइट्स अफरिङबाट कहिलेकाहीँ 15 मार्क्सको क्वेसन पनि आउन सक्छ है, यो कुरा पनि बुझ्ने। अनि सेकेन्डरी मार्केट अपरेसनमा चाहिँ यही जुन हाम्रो नेप्सेको कुरा भयो, तपाईँको सेयरको कारोबारहरू भएको कुरा, ट्रेडिङ एक्टिभिटी कहिले अकर भएको हैन, त्यस पछाडि पी रेसियोले के बुझाउँछ, डेको हाइलो कोट कस्तो छ हैन, अनि त्यसपछि 365 डेज हाइलो प्राइस कति हो, यी सबै खालका कुराहरू चाहिँ च्याप्टर 7बाट आउने गर्छन्। अनि च्याप्टर 9बाट पनि क्वेसन आइरहेको हुन्छ, तर तपाईँले इम्पोर्टेन्ट च्याप्टरको लिस्टमा चाहिँ च्याप्टर 1, 2, 3 र 6 र 7लाई राख्नुभयो भने बेटर हुनेछ है। अब हामी यो कोर्स डिटेललाई सकेपछि चाहिँ अब पास्ट इयर ट्रेन्डमा जान्छौँ। हामीलाई प्रिभियस इयरमा चाहिँ कुन कुन च्याप्टरबाट कति कति मार्क्सको सोधेछ त, अब जस्तो हेर्न सक्नुहुन्छ तपाईँले यो च्याप्टर वाइज हामीले राखेका छौँ। जस्तो 2080 सालमा चाहिँ के भएछ भने तपाईँको 2080 सालमा फर्स्ट च्याप्टरबाट चाहिँ 17 मार्क्सको क्वेसन आएछ है, 17 मार्क्सको क्वेसन आएछ। यो भिभिभिआई च्याप्टर भनेर हामीले राखेका थियौँ, यसबाट 17 मार्क्सको क्वेसन आएको छ। सेकेन्ड च्याप्टरबाट हेर्नुहुन्छ भने 14 मार्क्सको क्वेसन आएको छ। थर्ड च्याप्टरबाट तपाईँको 29 मार्क्सको क्वेसन आएको छ है। च्याप्टर 3बाट 29 मार्क्सको क्वेसन आएको छ। त्यस्तै गरेर तपाईँले च्याप्टर 4मा हेर्नुहुन्छ भने 14 मार्क्सको क्वेसन आएको छ है। अनि त्यस पछाडि च्याप्टर 5बाट चाहिँ 10, 12, 14 मार्क्स चाहिँ क्वेसन आएको छ। 6 र 7बाट 10 मार्क्सको 6मा, 15 मार्क्सको चाहिँ 7मा गरेर क्वेसन आएको रहेछ। च्याप्टर 8बाट 5 मार्क्सको आएको छ, यो राइट सर्ट नोट्सन भन्ने चाहिँ आएको हो, यो च्याप्टर 8बाट आएको। अनि च्याप्टर 9बाट चाहिँ तपाईँको 2 मार्क्सको थ्योरी र 10 मार्क्सको न्युमेरिकल गरेर क्वेसन आएको रहेछ यो 2080 सालमा। अब तपाईँले धेरै इम्पोर्टेन्ट च्याप्टर चाहिँ यो च्याप्टर 3लाई बनाउनु होला, किन भन्दाखेरि हेर्नु त 15 10 25 4ले 29 मार्क्सको क्वेसन सोधेको छ। यो हामीले एउटा वर्षलाई मात्रै हेरेर भनेको होइन। जस्तो दोस्रो वर्ष 2079 सालको टियु क्वेसन हेर्नुहुन्छ भने पनि च्याप्टर 3बाट 25 र 6ले 31 मार्क्सको क्वेसन सोधेको छ है। अनि च्याप्टर 1बाट चाहिँ कहिले 15मा कहिले 10मा सोध्छ भनेको थिएँ, यो यहाँ अहिले 10 मार्क्समा सोधेको रहेछ, जम्मा 12 मार्क्सको क्वेसन सोध्यो। च्याप्टर 2बाट 15 मार्क्सको क्वेसन पनि आउँछ, 10 मार्क्सको पनि आउँछ, तर धेरै जसो चाहिँ हामीलाई 10 मार्क्सको क्वेसन आइरहेको हुन्छ च्याप्टर 2बाट भन्ने कुरा थियो। योपालि 15 मार्क्समा आउन सक्ने चान्स छ, किनभने त्यहाँ कुन क्वेसन आउँछ, कुन प्याटर्नको क्वेसन आउँछ पनि हामी नेक्स्ट भिडियोमा भनौँला। अहिलेलाई चाहिँ हामी यहाँनिरबाट 15 मार्क्सको तयारी गर्दा हुन्छ, नभए पनि तपाईँको 10 मार्क्स चाहिँ कहीँ जाँदैन, त्यही भएर च्याप्टर 2लाई पनि हेर्ने। अहिले 79 सालमा पनि 19 मार्क्सको क्वेसन चाहिँ यहाँबाट आएको छ। अब च्याप्टर 3मा हेर्नुहुन्छ भने यहाँबाट 25 र 6ले 31 मार्क्सको क्वेसन आएको छ, 4बाट 12 मार्क्सको क्वेसन आएको छ, 5बाट 7 मार्क्स मात्रै आएको छ, 6बाट 17 मार्क्स, 7बाट चाहिँ तपाईँको 17 मार्क्स नै क्वेसन आएको रहेछ है। अनि च्याप्टर 9बाट 15 मार्क्सको क्वेसन आएको रहेछ 2079को क्वेसनमा। र हामीसँग अर्को अप्सन भनेको चाहिँ मोडल क्वेसन छ। मोडल क्वेसन यिनै तिनवटा मात्रै छन् क्या हाम्रो है। 2078 सालमा चाहिँ क्वेसनै थिएन, यो जुन नयाँ मोडल क्वेसन बनेको कारणले गर्दाखेरि यो फाइनेन्स नयाँ फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम चाहिँ नयाँ यो जुन सिलेबस आए पछाडिको मात्रै भएको कारणले गर्दाखेरि टियु मोडल क्वेसन चाहिँ 2079कोमा चाहिँ कसरी आएको छ त हाम्रो यो फर्स्ट मोडल क्वेसन हो, यो नयाँ सिलेबस आइकनको। त्यसमा फर्स्ट च्याप्टरबाट 12 मार्क्स दिएको छ, सेकेन्डबाट चाहिँ 15 5 20 4ले 24 मार्क्स दिएको छ है त। अनि थर्ड च्याप्टरबाट चाहिँ 25 6ले 31 मार्क्स दिएको रहेछ। अनि फोर्थ च्याप्टरबाट 2 मार्क्स मात्रै दिएको छ, फाइभबाट चाहिँ तपाईँलाई 5 मार्क्स मात्रै दिएको छ, 6 र 7बाट चाहिँ तपाईँलाई 6बाट 20 मार्क्स, 7बाट 12 मार्क्स दिएको छ, 8बाट 5 मात्रै दिएको छ। प्रायः तपाईँको यो च्याप्टर 8बाट राइट सर्ट नोट्स अनमा नै आउने गर्छ है त। र च्याप्टर 9बाट 17 मार्क्स गरेर चाहिँ हामीलाई इक्जाममा क्वेसन सोधेको हामीले पायौँ। अब यसरी नै हेर्दाखेरि पनि तपाईँले यो जुन भिभिभिआई लेखेको छ नि यसलाई अझै बढी फोकस गरेर हेर्ने। तपाईँको थ्योरी बेस छ भने पनि थ्योरी बेसमा पनि यिनै च्याप्टरहरू हेर्नुपर्छ है। च्याप्टर 3, च्याप्टर 2, च्याप्टर 1 अनि च्याप्टर 6 र च्याप्टर 7बाट यहाँ थ्योरी प्लस न्युमेरिकल सबै गरेर आउँछ। यति चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको पास हुने चान्स चाहिँ एकदमै धेरै हाई हुन्छ है। यसरी हामीले यो जुन कोर्स डिटेल र पास्ट इयर ट्रेन्डसँग दुईवटा सेगमेन्ट गरेर चाहिँ हाम्रो exam analysis and important chapter भन्ने चाहिँ हामीले राख्यौँ र इम्पोर्टेन्ट च्याप्टरको रूपमा चाहिँ हामीले यो 5वटा च्याप्टरलाई राखेका छौँ। तपाईँहरूलाई आफूलाई इम्पोर्टेन्ट लागेको च्याप्टर टपिक पनि आफूले तयारी गर्नुहोला। अहिले हामीले यति नै भन्दै यो भिडियो चाहिँ अन्त्य गर्छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हाम्रो कुन कुन च्याप्टरबाट कस्तो कस्तो क्वेसन आउन सक्ला त, हाम्रो प्रेडिक्सन अनुसारले चाहिँ कस्तो कस्तो क्वेसन आउन सक्ला भन्ने भिडियो चाहिँ हामी लिएर आउनेछौँ। आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छौँ। हस्, thank you.